छैन लुवाठेलाई।
बा, तिमीले यो काम गरे कति भयो?
पढ्या भए पो अङ्क गन्न जान्नु। स्वर धोन्द्रो भएपछि बाउले यो थमाइदिए।
बाजे, मलाई पनि सिकाइदियो है।
चलाउन आएन भने त हात काटिन्छ नि।
आमै! बा!
रोल नम्बर वानको ट्रेलर रिलिज भएको छ, जहाँ मुकुन्द भुसाल, शशाङ्क मैनाली, रेणुनाथ योगी, एवन राज उप्रेती, लोकेन्द्र लेखक, सिजना अधिकारी जस्ता एक्टर एन्ड एक्ट्रेसेसहरू छन् मुभीमा। र सेभेन सिज सिनेमाको ब्यानरमा बनेको र हरेक टाइम सेभेन सिज सिनेमाको क्रिएसन बवाले हुन्छ। हरेक टाइम यस्तो सिनेमा बनाउँछन् उनीहरूले जो हामीले एप्रिसिएट गर्नु नै पर्छ र गरेर हामीले त्यसलाई यसै यस्तो मुकाममा पुर्याउँछौँ कि एडमायरिङ भन्ने चिज हुँदैन। यो सिनेमा जस्तो बनाउँछन् नि सेभेन सिज सिनेमाले, यो एक्स्ट्रा अर्डिनेरी हुन्छ। यो पछिल्लो वर्षको पूर्णबहादुरको सारङ्गी जस्तै योपालि पनि एउटा धेरै नै राम्रो मुभी बनाएका छन्, जसको नाम हो रोल नम्बर वान। र रोल नम्बर वानको कहानी रोल नम्बर वान हुने सङ्घर्षको, फर्स्ट हुन चाहन्छ भन्दा पनि ऊ भागिरहेको छ, टाढिरहेको छ, किनकि बाउले बनाउन चाहन्छ रोल नम्बर वान। र फर्स्ट भयो भने छात्रवृत्ति के पो भन्छ हौ, यो नेपाली अलिकति कमजोर भएको कारणले यस्तो भएको। सो एउटा स्कलरसिप टाइप अफ थिङ हो। Education system, father love, importance of education, गरिब स्टुडेन्टको सङ्घर्ष, दुःख, इमोसन, सोसियो ड्रामा हो यो। हरेक स्टुडेन्टको पढाइमा आउने समस्यालाई, सङ्घर्षलाई सँगालेर र या त के भन्न सकिन्छ, सङ्घर्ष देखाउन तरिका, त्यो पनि यस्तो परिवारमा जहाँ घरमा बत्ती छैन, यस्तो गाउँ बिछिडेको गाउँको कहानी हो, जहाँ म्याग्दीको एउटा सानो गाउँमा सिचुएटेड छ, जो इमोसन्स जस्तो बग्छ हाम्रो हार्टमा अबाउट the movie, जस्तो इमोसन क्यारी गर्छ यसको क्यारेक्टर्सहरूले, जस्तो बच्चाको क्यारेक्टर छ त्यो हाँसो पनि दिलाउँछ जस्तो देखिन्छ र एक ठाउँमा इमोसन पनि धेरै राम्रो फिल गराउँछ, जहाँ एजुकेसन सिस्टमलाई अलिक मजाले नै देखाइएको छ र त्यो छात्रवृत्तिको महत्त्व पनि देखाइएको छ। एउटा गरिब परिवारमा त्यो आयो भने कतिको खुसीको लहर हुन्छ र बाउले आफू जस्तो नहोस् छोरा भनेर चाहन्छन् र छोरालाई पढाउन चाहन्छन् र त्यही हिसाबमा त्यो छोरो चाहिँ अलग्गै छ। ऊ पढाइबाट टाढिने तर पढाइमा रुचि नै राख्दैन, उसलाई अरू नै काम गर्नु छ तर बाउको समस्या पनि बुझ्छ। गरिब परिवारको कहानी जहाँ चञ्चल त छ छोरो तर फिल्महरूमा बढी रुचाउने छ। जेठ 15 गते रिलिज हुँदैछ यो मुभी। सेभेन सिज सिनेमाको ब्यानर हो र डाइरेक्टर हुन् यो जियोन योजन र प्रड्युसर हुन् विनोद पौडेल, जसले पहिला हाम्रो पूर्णबहादुरको सारङ्गी पनि प्रड्युस गरेका थिए र audience are expecting it as a पूर्णबहादुरको Sarangi 2.0 र एक्सपेक्टेसनको अनुसार अझै नै राम्रै उत्रियो भने यो बवाले पैसा कमाउनेछ, रेकर्ड पनि तोड्न सक्ने सम्भावना देखिन्छ, किनकि राम्रै छ क्या मुभी। जस्तो ट्रेलर रिलिज भयो, हेर्दा लाग्छ कि मुभीको ओपनिङै राम्रो हुन्छ, किनकि audience are expecting very very good. अब तपाईँको के हो एक्सपेक्टेसन्स अबाउट this? र यसको जस्तो बिजिएम छ, म्युजिक छ, music is not capable as पूर्णबहादुरको सारङ्गी, तर बिजिएम त्यस्तै राम्रै नै छ। जस्तो इमोसन हामीलाई त्यो फिल गराउँछ त्यो धेरै नै राम्रो छ। गरिब स्टुडेन्टको सङ्घर्षलाई देखाउने त्यो कहानी, जहाँ हरेक स्टुडेन्टको कहानीमा अब बाउलाई थाहा छ कि महत्त्व त्यो मान्छेलाई मात्र दिन्छ जो फर्स्ट हुन्छ, त्यो पछि आउने जो पनि होस् त्यसलाई महत्त्व नै दिँदैन। Emotions are very very well presented. Movie is better than all other movies जो अहिले रिलिज भइरहेको छ। लाली बजारहरूको मैले कुरा गरेको होइन, जस्तो पनि अहिले कन्टेन्टहरू आएको छ, content driven movies in comparison it is very very emotion जस्तो फिल्ड गराउँछ होइन। And then the presentation, execution with the BGM and the music and the direction of यो जोन योन्जन, अल are expecting कि हाम्रो यो एक्सपेक्टेसन जस्तो छ त्यो आफै त्यो निक्लिहाल्छ क्या। जस्तो कलर ग्रेडिङ छ मुभीको, त्यो एज गुड एज मुभी होला जस्तो लागेन। यो ट्रेलरमा त्यस्तो बिग तरिकाले प्रेजेन्टेसनको झल्को दिएन, तर त्यो जस्तो एक्सपेक्टेसन म लिएर जाँदैछु त्यस्तो आधारमा निक्लियो भने movie it is gonna be a banger. Cinephiles, mass audience, all are going to watch this and may felt very very cry. जस्तो इमोसन फिल भएको थियो पूर्णबहादुरको सारङ्गीसँग, त्यस्तो यहाँ पनि फिल भयो भने मासी audience also will cry and the family audience जस्तो मासी अडियन्सले क्रिएटर गर्छ। अहिले जस्तो सपोर्ट आइरहेको छ emotional and just type of family drama and मासिक ओरिएन्टेड मुभिज लाइक this, यो चलो भने बवालै चल्छ। त्यहाँबाट आमा होस् या त अरू अहिले परान होस्, धेरै जस्तो मुभिजहरूले होल्ड देखाउन सक्दैन जस्तो पूर्णबहादुरको थियो। जस्तो ब्याङ्गर मुभी निक्लिएको थियो, त्यो यो सिनेमाको ब्यानर हो र I am expecting very much. जेठ 5 15 गते it is going releasing in that day. Roll Number 1 कस्तो लाग्दैछ तपाईँहरू पनि सानोमा पछाडि नै पर्नु भएको होला र कतिले यो फिल गर्छन् कि यो मै त होइन नि, होइन? किनकि लद्दु हामी थियौँ सानोमा र लद्दु हुँदाखेरि त्यो जस्तो यहाँ स्ट्रगलिङ थिङहरू देखाइएको छ, एउटा स्टुडेन्टको तर्फबाट पनि देखाइएको छ कि कस्तो फिल हुन्छ त, होइन? र मेन्टालिटी पनि देखिन्छ कस्तो होला त प्रेसर आउँदा, होइन? फ्यामिली प्रेसर पनि हुन्छ र घर परिवारमा त्यही बिचमा कसरी कलेसहरू मचिएको छ र गाउँ समाजमा कस्तो चलिरहेको छ त्यो पनि देखाइन्छ। I'm waiting for the movie. Trailer was this. अब कस्तो लाग्यो you can comment down below. यो त थियो मेरो ओपिनियन। अब भिडियो नोट हुन्छ त मुभी रिभ्यूमा त भेटिनेछ। तबको लागि बाई, thanks for watching and Jay Nepal.
कि त बाले रोल नम्बर 1 बनाउँछन् कि त मार्छन्। यस्तो बा हुनुभन्दा त मरेको नै जाथे।